गत आर्थिक वर्ष 2081-82मा कुल 42 खर्ब 12 अर्ब रुपैयाँभन्दा बढीको सेयर कारोबार भएको छ। यसमा 21 खर्ब 63 अर्बको खरिद भएको छ भने त्यति नै मूल्यको बिक्री पनि भएको छ। सेयर खरिद बिक्री गर्न हाल देशभर 92वटा ब्रोकर कम्पनी सञ्चालनमा छन्। यी कम्पनीमध्ये गत आर्थिक वर्षमा सबैभन्दा बढी कारोबार गर्ने नासा सेक्युरिटिज छ। यो कम्पनीबाट एक आर्थिक वर्षमा 1 खर्ब 29 अर्ब 18 करोडको खरिद र 1 खर्ब 29 अर्ब 40 करोडको सेयर बिक्री भएको छ। यसबाट नासाले कुल 40 करोड कमिसन उठाएको छ। यो रकमबाट नेप्सेले 8 करोड 13 लाख पाएको छ भने कम्पनीले 27 करोड कमिसन प्राप्त गरेका छन्। दोस्रो मङ्गरमा रहेको इम्पेरियल सेक्युरिटिजबाट 83 अर्बको सेयर खरिद र 87 अर्बको बिक्री भएको छ। यो कारोबारबाट इम्पेरियलले 26 करोड 88 लाख ब्रोकर कमिसन उठाएको छ। यसबाट नेप्सेले 5 करोड 37 लाख र ब्रोकर कम्पनीले 18 करोड 28 लाख कमिसन प्राप्त गरेका छन्। तेस्रोमा भिजन सेक्युरिटिजबाट 79 अर्ब 78 करोडको खरिद र 77 अर्ब 23 करोडको बिक्री भएको छ। गएको आर्थिक वर्षमा भएको सेयर खरिद बिक्रीबाट कुल 6 खर्ब 68 करोड 33 लाख ब्रोकर कमिसन सङ्कलन भएको छ। यसमध्ये नेप्सेले 1 खर्ब 33 करोड 66 लाख र 92वटा ब्रोकर कम्पनीले 4 खर्ब 54 करोड 46 लाख रुपैयाँ पाएका छन्। यो एक वर्षमा नेप्सेले कुल 1 खर्ब 35 करोड 15 लाख 36 हजार कमिसन प्राप्त गरेको छ। गत वर्ष 4 खर्ब 78 करोड 39 लाख 95 हजार 518 किता सेयर बिक्री र 4 खर्ब 71 करोड 27 लाख 7 हजार 272 किता खरिद भएका छन्। गत वर्ष नेप्सेमा 16 करोड 68 लाख किता राइट सेयर, 3 करोड 50 लाख किता आइपिओ, 11 लाख 20 हजार किता एफपिओ, 5 करोड 15 लाख किता कर्पोरेट डिभेन्चर र 2 करोड 43 लाख किता बोनस सेयर सूचीकृत भएका छन्। गत आर्थिक वर्षमा सबैभन्दा बढी हिमालय री इन्स्योरेन्स कम्पनीको सेयर 6,31,000 पटक खरिद बिक्री भएको छ। त्यस्तै नेपाल पूर्वाधार ब्याङ्कको 3,40,000, न्यादी पावर समूहको 3,34,000 र अपी पावरको 2,99,000 पटक सेयर खरिद बिक्री भएको छ। त्यस्तै सेयर सङ्ख्याको आधारमा सबैभन्दा बढी न्यादीको 12 करोड 59 लाख किता सेयर खरिद बिक्री भएको छ भने कुमारी ब्याङ्कको 10 करोड 7 लाख किता, अपी पावरको 8 करोड 89 लाख किता, अरुण भ्याली हाइड्रो पावरको 8 करोड 78 लाख किता र एचआइडिसिएलको 8 करोड 68 लाख किता सेयर कारोबार भएको छ। त्यस्तै बजार पुँजीकरणका हिसाबले विशाल बजार सबैभन्दा ठूलो कम्पनी बनेको छ। यो कम्पनीको कुल बजार पुँजीकरण 2 खर्ब 15 अर्ब पुगेको छ। त्यस्तै नेपाल पुनर्बिमा कम्पनीको 169 अर्ब, नेपाल दूरसञ्चार कम्पनीको 157 अर्ब, नबिल ब्याङ्कको 146 अर्ब र नागरिक लगानी कोषको 128 अर्ब पुगेको छ। कारोबार रकमका हिसाबले सबैभन्दा बढी हिमालय री इन्स्योरेन्स कम्पनीको 68 अरब 20 करोड, निफ्राको 52 अरब 71 करोड, न्यादी पावरको 49 अर्ब 25 करोड र राधी जलविद्युतको 40 अर्ब 56 करोडको कारोबार भएको छ।